हामी यतिखेर डोडामारीबाट ओह्रालो लाग्दैछौँ। यो शेर्मा दाई हुनुहुन्छ चपेता, उहाँको अभियान रहेको छ जुन याक्थुङ पानबाट आफ्नो भाषा लिपिबाट बोर्डहरू स्थापना गर्ने, जुन घर घरमा बोर्डहरू राख्ने कार्यक्रमहरू भएको छ। यही कार्यक्रमहरूको अध्ययन गर्ने क्रममा हामी अगाडि बढिरहेको छौँ। यहाँ अगाडि जाँदै हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार प्रवीण शेर्मा, पहेँलो ड्रेसमा हुनुहुन्छ। अगाडि साथीहरू हुनुहुन्छ, मिडियाको साथीहरू हुनुहुन्छ।
मिडियाको साथी।
यसरी नै पछाडि पनि आउँदै हुनुहुन्छ। हामी शेर्मा चोक भनेर ऊ तल बोर्ड देख्न सक्छौँ। हामी नजिक नजिकै पुग्न लागेको छौँ। यसरी चाहिँ यहाँ शेर्मा चोक बोर्ड रहेको छ। ल हामी चाहिँ यसरी याक्थुङ पानबाट आफ्नो भाषा लिपिबाट चाहिँ बोर्ड राख्ने क्रम घर घरमा कार्यक्रम सञ्चालन भएको छ हाम्रो चपेता दाईबाट। र उहाँको यो कार्यक्रम, उहाँ अहिले युकेमा हुनुहुन्छ।
उहाँ चाहिँ हङकङमा हुनुहुन्छ अहिले।
हामी उहाँको कामलाई यहाँ अध्ययन गरिरहेछौँ। हामी यहाँसम्म आइपुगेका छौँ।
पापुहाङ सेरमा हिम
ल यहाँ लेखेको देख्नुहुन्छ।
चापेता मेनली आम्फै कथा थाङ्गे त आम्फै को आम्फै हेने अन्सी आजुक केसिङ आवासी नि कन्दिक थेमा बेङ्गा सिङ नि कन्दै थेमा क्लेस
कल विषय विस्तृत चाहिँ हङ्गाङ मैले हान्ने कर चुक्ताङ धोसा थो पाङहेउ हिमुआङ मिहिर्सु। हाम्रो आमाहरूले लिखपोत गर्दा यो चाहिँ फुलबुट्टाको रूपमा प्रयोग गर्नुहुन्थ्यो। कन चाहिँ व्यापक रूपले अध्ययन जुन चाहिँ अनि बाँकी वाब्ला हामीले चाहिँ मन्थुम साबारे मेबा
अहन्छ ए
अनि पहाड याक्थुङ हिम्मा चाहिँ यो अलिक तङ खुदे अम्बी अक्तङ।
चोक्ला तर कन चाहिँ पहिले आउँथ्यो वा यथा फुङेके घरको सौन्दर्यको रूपमा चाहिँ
अक्तम हिमोर मिखिप्सनी सिङमा आफै क्याङ मेनली सिलाम
हो, पहाडमा चाहिँ तर सबैकोमा प्राय हुन्थे।
आफै क्याङ गन्नाङ बेचे अगन नाङ बेचे।
कय मेसाप्तङ
कन चाहिँ पापुहाङ शेर्मा हिम मेसाप्तोङवा मेम्बे पापुहाङ शेर्मा घर निवास भनेको यहाँ चापेता लेखिया छ। यो चाहिँ अहिलेको अभियन्ता जो हाम्रो सम्बन्धले हाम्रो काका हुनुहुन्छ, उहाँको चाहिँ अहिले भाइरल भइरहेछ।
अभियान।
यो पहिचानको एउटा आन्दोलनको रूपमा पनि विज्ञहरूले लिइराख्नु भएको छ व्यावहारिक रूपमा। यो चापेता शेर्मा काका चाहिँ अहिले हङकङ हुनुहुन्छ, उहाँको चाहिँ अहिले अभियान हो। यो चाहिँ
ओके ल हेङ्गो पोखा भाइ क्याङ पत्न लेखाङ बिची कुअङ ल साब कन दिखाङ भाइ कन दिखाङ मेछे अनि तुदुगेन तुम्याङ सिसागेन मेन्सिया केरे केरे कन थेमाङ बे।
सिलाम साङमा कन चाहिँ के भने यसलाई चाहिँ लिम्बूहरूको मूलत लोगो हाम्रो आधिकारिक संस्था किराँत याक्थुम चुम्लुङले निर्णय गरेर मुन्धुम अनुसार निर्माण भएर यसलाई अगाडि बढाइएको हो। र अहिले यसको मान्यताको रूपमा चाहिँ एकदमै पोजिटिभ होइन, शान्ति,
हजुर हजुर
तपाईँको मानवता, मानव अधिकारदेखि लिएर
अलिकति तल शेर्मा चोकदेखि।
तिङदिङ नाहन हारा मिक्सुन लायो लाग्छ मानिङमा हेन्डिङमा फेन्डिङमा आन्दो किल्ला भन्ने हुन्छ।
ल शेर्मा चोकदेखि अलिक तल
कसले?
आँखी डाही नलागोस्, घरमा चाहिँ रक्तपात नहोस्, हिंसा नहोस्, एकले अर्कालाई सोच्ने दृष्टिकोणहरू नराम्रो नहोस्, संसारलाई नै उज्यालो बनाऊ, संसारै सुन्दर होस्, संसारै शान्ति होस्, प्रकृतिदेखि मानव सबैको एक अर्कामा सम्मान होस्।
पूर्वको बाटो है। हो, बाटैमा छु।
यसको अत्यन्तै ठुलो परिभाषा हुन्छ।
मेम्बे हेमी अरि मेम्बे गङ्गा सिमसा सिमाल बेला आथिक पारक मेम्बे।
त्यो होइन, त्यो एउटा मात्रै शब्द, तर यसको बृहत हुन्छ। सिलाम साङमा भनेको त्यो सबै गुणले नै त मानवको जुन मृत्युवरणलाई रोक्छ त होइन।
ए ओके।
त्यो सम्पूर्ण चाहिँ नि ठ्याक्कै शब्दको अर्थमा जाँदा चाहिँ काललाई चाहिँ त्यो मृत्युवरणलाई चाहिँ को विभिन्न प्रक्रियाबाट मान्छेको मृत्यु हुन्छ, तर त्यो कुराहरूलाई बेलैमा छेकबार गर्ने संरक्षणको निम्ति मूलत प्रयोग भइरहेछ र त्यसरी चाहिँ हाम्रो मुन्धुमी मान्यता छ यसको।
हजुर हजुर, यो चाहिँ ओके।
तर यसको परिभाषा ब्रविमले के भन्छ त्यति मात्रै रहँदैन, यसको परिभाषा विशाल छ, हामीले जति गरे पनि त्यो परिभाषा कम हुन्छ।
हजुर, ओहो, यति धेरै यथार्थ छ यसको परिभाषा।
हो, यसको साँगुरो परिभाषाले यहाँ यो बिचरा अदृश्य भए पनि उहाँको चाहिँ नै यो परिभाषा सम्भव छैन।
ल, यति नै भन्ने हो कि दाइ?
तपाईँहरू सबैलाई, पत्रकार साथीहरू, मिडियाकर्मीहरूलाई यरी मगन यो चाहिँ यहाँ मात्रै होइन, यो सामान्य इक्जाम्पल मात्रै हो। यो चाहिँ बृहत रूपमा आम यहाँ लिम्बूहरूको मात्रै होइन, हामीले सुनेको चाहिँ अरू जातिहरूमा समेत पनि यो चाहिँ अहिले घर घरमा टाँसिएको छ, घर घरमा एउटा चाहिँ लेखिएको छ। यो अभियान चाहिँ ले चाहिँ के जनाउँछ भन्छ, यो जमिनले मुक्ति पाउने कुरा, यो जमिनको वास्तविक सम्मान गर्ने कुरा चाहिँ बिस्तारै शुभारम्भ भइसक्यो नै र त्यसलाई थप टेवा यसले पुर्याएको छ।
Okay, thank you very much दाइ। यारी केरेक नगेन।
नगेन।